हुन पाऊँ, किनकि मुक्तिका भावहरू अन्तर्गत सालोक्य सामीप्य र सायुज्य, भगवानको लोकमा जान पाऊँ, भगवानको नजिक हुन पाऊँ र अन्तिममा गएर भगवानमै गएर मिल्न पाऊँ, यही हो मुक्तिको विशेष गाथा हो, होइन? मलाई पनि हजुरको मन मन्दिरमा मलाई बास दिनुहोस् है भनेर भन्न थालिन् मेधावीकी मेधावी पुत्रीले। तत्पश्चात कालान्तरमा गएर के गरौँ कसो गरौँ भन्दा जीवन अति चिन्ताको बावजुद पनि सत्कर्म गर्दै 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 जाने क्रममा यो जीवन कसरी पवित्र हुन्छ, जीवनलाई कसरी पवित्र बनाउने, सत्कर्मको प्रभाव, सद्भावको प्रभाव, मैले गरेको नियम, मैले पालना गरेको भावहरूबाट परिपूर्ण भएर जीवनलाई सत्कर्मको गतिमा लिएर जानको लागि कसरी के गर्नुपर्छ भोले बाबा मलाई सिकाउनुहोस्। हजुरले सिकाउनु भयो भने मैले बुझ्छु भनेर अलिअलि हो र कठोर तपस्या गरिन्। हामीले आज एकादशी हो, व्रत बस्ने, आज सोमबार हो, भोले बाबालाई यसो बेलपत्र चढाउँ, दुध नचढाइकन बेलपत्र नचढाइकन दुधै छैन भने पनि जल अर्पण गरेर खाउँ भन्ने बेलामा होइन भोक लाग्यो खाइहाल, ए मनले पूजा गरे हुन्छ हौ, मनले पूजा गरे हुन्छ भन्छ हामीले। कति स्वार्थ जाने आयो हाम्रो जातले, हेर्नु त। मनले भगवान्लाई सम्झे हुन्छ हौ, हुन्छ कि नखाँदैमा धर्म हुन्छ भन्छ बौलाले नबुझेर, होइन? भगवान्प्रति भोग अर्पण गरेको हो क्या त्यो, बुझ्नुभयो? कठै मैले खाना नदिएर तपाईँलाई कति भोक लाग्दो रहेछ, मैले घरमा राखेका देवता कति भोकाएका होलान्, मलाई एक दिन नखाँदा यति भोक लागेको हुन्छ, एक दिन नखाँदा यति कष्ट हुन्छ, तपाईँलाई बार बार कसैले जल दिँदैनन्, कसैले फुल दिँदैनन्, कति भोक लाग्छ होला है हजुरलाई भनेर भगवान्लाई अर्पण गर्नु क्या है। कठोर तप गरिन्। सुन्नुहोस् यहाँ के भन्नुहुन्छ त भन्दा नारदजीले, अचीकरत कुमारीयम महत्कर्म सुदुष्करम मुनिनामपि सर्वेषां तन्मे वद महामुनि। अचीकरत भन्नुहुन्छ, हे महामुनि नारायण, अति कष्ट गर्न नसकिने अर्थात् अति घनघोर कष्टदायक के गरिन् त भन्दा तप गरिन्। मुनिमामपि सर्वेषां सुदुष्करम, सर्वेषां मुनिनाम सुदुष्करम, सबै मुनिहरूले गर्न नसक्ने, जो तोले गर्न नसक्ने त्यस्तो कठोर व्रत कठोर तप गरिन्। कुमारीयम भनेको कुमारीले, महत भनेको मलाई के गराउनु त भन्दा त्यो बताउनुहोस्। तन्मे त्यो, मे भनेको मलाई, बद भनेको बताउनुहोस्, सुविस्तरम भनेको विस्तारबाट बताउनुहोस्। के कर्म गरिन् भोले बाबालाई पाउनको लागि? हिजो पुरुषोत्तमलाई अपमान गरे कि पुरुषोत्तमलाई अपमान गरेर दुर्वासालाई त्यहाँबाट निस्केर जान प्रेरित गरे कि, अर्थात् अब आफ्नो आफूले मानेको देवताको निन्दा सुन्नुभन्दा स्थान छोड्नु उचित हुन्छ है। तपाईँले श्रद्धा गर्नुभयो कसैलाई, गुरु अति राम्रो, आहा फलानु यति राम्रो कथा भन्नुहुन्छ, यस्तो ज्ञानी हुनुहुन्छ भनेर आफ्नो गुरुको निन्दा कसैले गर्छ भने त्यो निन्दा सुने पनि तपाईँलाई गौ हत्या बराबरको पाप लाग्छ, थाहा चाहिँ छैन? आज थाहा पाउनुभयो? आफ्नो गुरु र पतिको निन्दा, पत्नीको निन्दा र देवीको निन्दा सुनेको पुरुष देवता र पत्नीको निन्दा, देवता र पतिको निन्दा कसैले गरेको नकारात्मक शब्दहरू पनि सुन्छ भने गौ हत्या बराबरको पाप लाग्छ। आज आइन्दा नसुन्नुहोस् है दिनै। मैले मेरो गुरुलाई हृदयबाट श्रद्धा गरेको छु, सम्मान गरेको छु, कसैले बोलेर केही हुनेवाला छैन। मैले मेरो गुरुलाई के मानेको छु? पिपल मानेको छु। कसैले बाँस भनिदियो भन्दैमा पिपल बाँस हुने हो? होइन नि त है। तसर्थ नपत्याउनु, नमान्नु, आफूले गरेको श्रद्धालाई नहुनु। जति जे भने पनि अर्काले ढुङ्गो भन्यो भनेर तपाईँले पुजेको शालिग्राम ढुङ्गो हुँदैन। यदि शालिग्राम रहेनछ ढुङ्गै रहेछ भने पनि पुज्दा पुज्दा तपाईँले देव भाव त्यहाँ प्रविष्ट गराइसक्नुभयो हो, होइन हो? नजानेर ल ल्याउनु भयो शालिग्राम चिन्न सक्नु भएन अरे, मुक्तिनाथ गएको बेला एउटा कालो ढुङ्गो लिएर आउने र गुरु मैले त पुजिराखेको छु यो शालिग्राम, आहा ल ल्याउनुहोस् त। गुरुले आएर यो शालिग्राम रहेनछ यो त भनेर भन्नुभयो भने पनि होइन गुरु मैले आजसम्म शालिग्राम भनेर पुजेकी छु, थिएन होला तर मैले पुजिसके पछाडि यो शालिग्राम भयो। कति राम्रो कुरा होइन त? पुजिसके पछाडि के भयो? शालिग्राम। हिजोसम्म को थियो मैले चिनिनँ, बिहे गरिसके पछाडि चाहिँ यो बौला थियो जस्तो थियो, मेरो पति परमेश्वर हुनुहुन्छ। बिहे गरिसके पछाडि घरमा ल्याएर प्राण प्रतिष्ठा गरिसकेपछि मेरो देवता हो।
कसैले केही भने मैले पत्याउँदिनँ, मेरो लागि सक्नुहुन्छ राम्रो कुरा भन्नुहोस्, नराम्रो कुरा मलाई नभन्नुहोस् है, यसले मेरो चित्तमा साह्रै आघात पुग्छ भन्नुहोस्, नसुन्नुहोस्। त्यसो गरिसके पछाडि त्यति कष्टदायक कर्म गरिन्, जुन कर्म के थियो त भन्दा कस्तो थियो मलाई सुविस्तरम विस्तार भावले बताउनुहोस् भनेर नारायणको उपरमा नारदजीले भन्नुभयो। अथारभतं कल्याणी तपं परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। नारायणले भन्नुहुन्छ अथारभत कल्याणी तप परमदारुणम। उनी कल्याणीले के गरिन् त भन्दा तिनी आर्सेणी कल्याणीले के गरिन्, आर्सेई कल्याणीले शान्त भावमा एक मुख दुई मुख तीन मुख चार मुख होइन, पञ्चमुखी भगवान साम्ब सदाशिवजी, पञ्चमुखी भगवान साम्ब सदाशिवजीलाई कल्पना गरिरहिन्, अत्यन्त कठिन तपस्या गर्न आरम्भ गरिन्, प्रारम्भ गरिन्। शिवं शान्तं पञ्चवक्त्रं सनातनं चिन्तयन्ति। चिन्तयन्ति भनेको चिन्तन गर्न थालिन्। शिवम भनेको शिवलाई, शान्तम भनेको शान्त भावले, पञ्चवक्त्रम भनेको पाँचवटा पञ्चमुखी साम्ब सदाशिवजीलाई, सनातनम भनेको सनातन भनेको साम्ब सदाशिवजी हो है। त्यही हो, त्यही बुझौँ। आनन्दले परमदारुणम अति मग्न भएर मनभित्रैबाट आस्था राखेर, त्यति मात्रै नभएर भुजङ्गभूषणं देवं नन्दीभृङ्गिनी सेवितम। भुजङ्गभूषणम भनेको के आभूषण के थियो भन्दा भुजङ्ग सर्पको के गरेको त भन्दा माला लगाएको, सर्प नै सर्पको गहना। अर्थात् अब यसरी बुझौँ कि तपाईँ कहिले घरमा बस्नुभएको छ, अहिले यो गर्मीका बेलामा चरालाई पानी राखिदिनु चाहिँ राखिदिनु न, यसो राखिदिनुहुन्छ थोरै चामल अनि पानी छतमा नभए यसो खल्यानतिर लगेर राख्ने गरेको छैन? छ छैन भने भोलिबाट राखौँ है। त्यो चरालाई चारो दिनुभयो बिहान बिहान, जुन चरो आए पनि खाओस् भनेर थोरै अलिकति भए पनि चामल लगेर, साह्रै भोक लाग्न सक्छ उसलाई, अनि पानी लगेर फेरि पानी घाममा राखिदिने होइन, शीतल रुखको मुनिपट्टि पानी राखिदिनुहोस्। अन्तबाट खोज्दै खोज्दै डुल्दै डुल्दै आएको सकभर सकिन्छ भने मैरोमै राखिदिए पनि हुन्छ। मैरोमा हरेक दिन बिहानी सत्रमा तुलसीको मैरोमा, तुलसी नै नभए पनि जल चढाउनुहोस् मानेर। बाँचेको छ तुलसी, अब यो जेठ महिनामा मरेको नि हुन सक्यो, अब मरेछ भने पनि ठिकै छ, दुईवटा तुलसी लाउनुहोस्। त्यही भएर एउटा स्वर्गद्वारी तुलसी भन्ने हुन्छ, एउटा अर्को तुलसी हुन्छ, थाहा छ हो? एउटा स्वर्गद्वारी तुलसी, त्यो तुलसी के हुन्छ भन्दा काठे तुलसी हुन्छ। त्यो तुलसी सदाबहार हरियो भइरहन्छ, सदाबहार हो, त्यो कहिले पनि मर्दैन, गर्मीमा पनि हरियो भइरहन्छ है। दुईवटा तुलसी सँगै लगाउने, एउटा तुलसी मर्यो भने अर्को तुलसी के हुन्छ, रहिराखेको हुन्छ। त्यो तुलसीमा जल अर्पण गरिसके पछाडि फेरि लोटाको थोरै जल लिएर गएर नजिकै तामाको कलश छ भने त्यसैमा राखौँ, काँस्य पात्र काँसको कचौरा छ भने चाहिँ ट्याक्क त्यसैमा राखौँ। अनि बेलुकीतर्फ हेर्नुहोस् त त्यो काँसको कचौराको पानी घटेको हुन्छ, केहीले खाएनन्, कमिलाले खायो भने पनि धेरै राम्रो भयो। चराले खान्छन्, चरा आउँछन् वरिपरि नाच्छन्, त्यो चराले सधैँभरि मेरो साउले मलाई पानी दिन्थ्यो, आज त पानी दिएन त खै भनेर खोज्दै आउँछ, तपाईँलाई खोज्छन् चराहरू। त्यो भएर चराहरूलाई पानी राख्ने गरौँ गर्मीको बेलामा है। अनि बिस्तारै चराहरूले पनि तपाईँलाई माया गर्छन् क्या, वरिपरि आउँछन्, फुटुङ फुटुङ हिँड्छन् है, नजिकै आउँछन्। तपाईँले निफन्न लाउनु भएको छ, केही चामल केलाउन लाउनु भयो, चामलका कनिका फालेकोमा टुकु टुकु खान्छ चराले, चिन्छ साउलाई, त्यस्तो माया गर्छ। हेर्नुहोस् त, गर्छ गर्दैन? त्यसै गरेर भोले बाबाले मारेर सर्पको माला कहिले लगाउनु भएनन्, मृत होइनन् तिनी, सदैव सबै जीवित हुन्। बुझ्नुभयो? जीवित सर्पहरू भोले बाबाको शरीर र गलामा रहन मन पराउँथे। किन गलामा किन रहन मन पराउँथे थाहा छ? जहाँ आफ्नो तत्त्व छ, जहाँ आफ्नो तत्त्व छ। हाम्रो मानव तत्त्व के हुन्छ? हाम्रो मानिसहरूमा जान ठाउँमा ओहो कस्तो राम्रो। अहिले गुरुको भावबाट मैले हजुरलाई मन्त्रहरू बताएँ, ज्ञान बताएँ, यो ज्ञानको तत्त्वले तपाईँलाई खिच्यो नि त। बोकेर कसैले दाम्लो बाँधेर लिएर आएको त होइन, झन् यत्र फलफुल चढाउँदै पैसा ल्याउँदै चढाउँदै आउनु परेको छ है। के त्यो भावले तानेर तपाईँलाई लिएर आयो यति धेरैलाई। त्यसै गरेर भोले बाबाको घाँटीमा नीलकण्ठेश्वर महादेव हुनुहुन्छ। घाँटीमा के छ? विष छ। आफूलाई जे आफ्नो के शक्ति हो त्यो शक्ति त्यहाँ छ। यहाँ भोले बाबाको घाँटीमा के छ? विष राख्नु भएको छ। अर्थात् कालान्तरमा यो त हाम्रै सङ्गी हो, हामीमै भएको गुण छ। हाम्रो पनि यहाँ मुखमा भएको विषले गर्दा हामी के छौँ त भन्दा सुरक्षित छौँ। हाम्रो शक्ति नै यही हो। हामीमा भएको शक्ति भोले बाबामा पनि छ। तसर्थ हामी भोले बाबालाई छोड्नु हुँदैन। ए कति माया लाग्छ भनेको छ, एउटो गलामा आएर बसेको छ, अर्को जनै जसरी बटारेर बसेको छ, म त यहीँ सुत्छु जान्न भनेको छ। त्यसरी बस्थे। त्यति मात्रै नभएर पालै पालो बस्ने, आज मेरो पालो भोलि अर्को पालो, मस्त ध्यान गरेर बस्ने भोले बाबा सर्पहरू पनि छोड्दै नछोड्ने, जता गयो त्यतै। आज भोले बाबा यता हिँड्ने भनेको छ, पहिले गएर सर्प गएर बाटोमा बसिदिइराखेको छ है, चढ्दै चढ्दै जान्छ बस्छ। हो त्यो के त भन्दा बस्दै बस्दै जाँदा पशु पक्षीहरूले हामी मानव हौँ र त हामीलाई चिन्छन्, हामी मानव हौँ र त हामीलाई चिन्छन्। त्यो बाख्राको पाठो तपाईँ यसै गरेर बस्नुभयो भने तपाईँसित आउँछ, हान्छ, बेलामा तपाईँको काँधामाथि जान्छ, टाउकामाथि टेक्छ बाख्राको पाठोले है। हो त्यस्तै सर्पले प्रेम गरेको। भुजङ्गभूषणम देवम नन्दी भृङ्गिनी सेवितम, नन्दी भृङ्गीहरू साथीमा भएका भूत प्रेत पिशाच साकिनी डाकिनी इत्यादि सबै भोले बाबाका को हुन् त भन्दा पार्षदहरू सबै भोले बाबासँगै बस्थे, किनकि भोले बाबाले उनीहरूलाई नियन्त्रण गर्नुभएको छ। ग्रहको लागि, शान्तिको लागि, त्यसै गरेर मुक्तिको लागि, त्यो कहिले कहिले नपत्याउने र त्यसै गरेर डाक्टरले पनि नभेटेका रोगहरू शान्ति गराउनको लागि, डाक्टरले पनि भेट्दैन नि कुनै रोग। डाक्टरले गराउँदा गराउँदै भएन, फलाना गुरुलाई गएर खै के खरानीले फुकिदिनु भयो, टक्रक्कै भयो, 10 वर्ष भयो केही भयो छैन भन्नुहुन्छ नि कहिले कहिले, सुन्नु भएको छ कसैलाई? त्यो डाक्टरले दिएको औषधिले नभएको एउटाले गएर यसो टाउकामा यसो गरेर चट भन्दा कसरी गयो? भगवान् साम्ब सदाशिवजीको मन्त्रले, त्यसै गरेर साम्ब सदाशिवजीको मन्त्र अर्पण गरेको विभूतिले, विभूति शिरमा लगाउनु, यो शिर भनेको मस्तिष्क भाव हो, यसमा लगाइएमा दुईवटामा के हुन्छ त भन्दा यहाँ दुईवटा विशेष नसा हुन्छन्, केन्द्रीकृत नसा हुन्छन् दुईतिर। योमा लगाउनु, विभूति लगाउनु र मन्त्र पढ्नु। शिव मन्त्रले अनि के हुन्छ त भन्दा भूत प्रेत पिशाच इत्यादिले हामीलाई पनि बिगारेको हुन्छ, छैन भन्ने हुन हुन्छ, तर कसरी हुन्छ भन्दा मान्छेमा हुँदैन है। भूत प्रेत पिशाच इत्यादि धरतीमा वायुको माध्यमबाट रहिराखेका हुन्छ। मलाई केही भएको थिएन, फलाना खोल्सामा गएको, खोल्सामा गएको बेलामा के लाग्यो लाग्यो, कुनै बोक्सी लाग्यो भन्छन् है, बोक्सो लाग्यो कि बोक्सी लाग्यो भन्छन् है, के भयो होला त्यसो हुन्छ के मैले बताउँछु है। प्रेत आत्माहरू धरतीमै भौतारी राखेका हुन्छन्, सुन्नुभयो, धरतीमै भौतारी राखेका हुन्छन् र उनीहरूले कसैबाट केही गरेर जसलाई पनि विघ्न गर्न खोज्दछन्। उनी वायुको माध्यमबाट रहिराखेका हुन्छन्। जुन वायु हामीले हर बखत वायु बिना हामी प्राण बचाउन सक्दैनौँ, त्यो वायु पान गर्ने बेलामा घरै बसेको बेला पनि एक्कासी केही हुने, बाटोमा हिँडिराखेको बेलामा एक्कासी केही हुने र त्यसलाई झारफुक गरिसके पछाडि तन्त्र मन्त्र र वैदिक विभूति इत्यादिले साम्य बनाउने हो। यो के हो त भन्नुहुन्छ भन्दा हाम्रो वैदिक परम्परा हो, यसमा कुनै अन्यथा मान्नु पर्दैन। तर व्यक्ति र मानवमा हुँदैन त्यो है, व्यक्ति र मानवमा हुँदैन। त्यही मानव मरिसके पछाडि प्रेत बन्न सक्छ, जिउँदै कोही पनि प्रेत हुँदैन। त्यसरी नचाहिँदो कसैलाई नभन्नु। बोक्सी भनेको छ, के के भनेको छ, दायाँ बायाँ बिचरा दुखी गरिबलाई नाना भाँती भनेको छ, त्यसो नगर्नु, नबोल्नु, अह पाप लाग्छ, त्यसो बोल्नु हुँदैन कसैलाई। कोही छैन धरतीमा, कोही पनि बोक्सी हुँदैन, कोही पनि बोक्सो पनि हुँदैन, त्यस्तो कसैलाई नभन्नु है। आजको दिनबाट कहिले नबोल्नु हुँदैन, त्यो कोही पनि हुँदैन, छैन, हुनु पनि हुँदैन, भन्नु पनि हुँदैन। भने उल्टै आफैलाई अहिले अर्कोलाई भनिएको छ नि, अर्को जिन्दगीमा फेरि मरिसकेपछि अर्कालाई यसो भने होइनस् तैँ प्रेत भन्, कस्तो हुँदो रहेछ, प्रेत भनेको लज्जा भन्दै के गर्नु होइन। हाम्रो गुरुले भन्नुभएको जीवित प्राणीमा भूत प्रेतको भाव हामीले देख्नु हुँदैन। कहिले पनि गरिब छ दुखी छ भन्दैमा नाना भाँती हामीले आरोप लगाउन मिल्दैन भन्ने बुझ्नु। त्यसरी के हुन्छ त भन्दा अब त्यहीमा पनि बुझ्नु भएन भने, यो वायु बुझ्नु भएन भने अर्को भावले बुझाउँछु म। जसै गरेर भगवान्ले के गर्नुभयो त भन्दा मन्दराचल पर्वतलाई मदानी बनाएर क्षीर सागरमा लिएर गएर राखेर बासुकी नागलाई के बनाउनु भयो त भन्दा नेति बनाएर घर घर पारेर मै पारिन्थ्यो पारिन्थेन हो, त्यसै गरेर मै पारे जस्तै अमृत निकाल्नु। अमृत निकालेर भगवान नारायण मोहिनी रूप आएर अमृत बाँड्दै बाँड्दै जानुभयो। देवतालाई दिने र दैत्यलाई दिने के गर्छु भनेर दैत्यलाई पछाडि देऊला, देवतालाई पहिले खानेले एकन थोपा, पछि खानेले जति बच्छ सबै खाने भन्दा लौ ठिक छ त्यसो भए एक थोपा भन्दा धेरै नदेऊ यिनलाई देऊ भनेर दैत्यले भनेको हुनाले देवतालाई लाइनसरी थोपा थोपा दिँदै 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 आइन्। कसले? नारायण स्वरूपिणी मोहिनीले। तत्पश्चातमा चाहिँ एउटा दैत्य के गरेछ, अब पछि पाइने हो होइन थाहा छैन, म त बिचमा गएर लुक्छु भनेछ। अब थोरै भए पो हुन्छ, भएभरि ब्रह्माण्डमा है, भएभरि पण्डितै पण्डित अर्थात् भएभरि देवतै देवता, बिचमा गएर टुक्रुक्क लुकेछ एउटा दैत्य राक्षस। त्यो राक्षसले पनि अमृत पान गरेछ, अमृत खाएछ, थोपा थोपा दिने बेलामा मोहिनीले दिँदै दिँदै गइन् क्यारे। थोपा खाइसके पछाडि के भयो, त्यो पनि अमृतत्व प्राप्ति भयो। अनि भगवान्ले थाहा पाउनुभयो, नारायणले आफ्नो सुदर्शन चक्रले, हे बेकुफ, झुट गरिस् तैँले, दैत्य भएर देवताको ठाउँमा बस्ने, चल भनेर सुदर्शन चक्र हातबाट छोडिदिनु भएको थियो। त्यो दुईटा फक्लेटा बन्न पुग्यो। जसै गरेर नरिवल फोडिन्छ र दुईटा फक्लेटा बन्छ बन्दैन, जटा नरिवल, त्यस्तै गरेर दुईटा फक्लेटा भन्यो, भगवान् मलाई नमार्नुहोस्, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु, मैले आफ्नै स्थान राख्छु, म कोही पनि के हुनेछु त भन्दा बलवान हुने छैन, मेरो शक्तिको प्रभाव हुने छैन, अर्काको शक्ति जे छ त्यही अनुसारको मैले के गर्नेछु त भाव प्रवाह गर्नेछु। तसर्थ मलाई हजुरले के गर्नुहोस् त भन्दा निवास स्थान दिनुहोस् भन्दा जा त्यसो भए त छाया गरेर ग्रह भनेर माथि बस भनेर राहु र केतु बनाएर माथि राखिदिनु भएको। त्यही राहु र केतु आफू प्रेत बने अर्थात् त्यो दैत्य बनेर देवताको ठाउँमा भए पनि ग्रहहरूको माथि गएर राहु र केतु ग्रह भएको, त्यो छाया ग्रह भएको हुनाले माथि राहु र केतुको नकारात्मक दृष्टि, दुईटाको नकारात्मक दृष्टि एकैतिर परेको बेलामा तल भयो भने के हुन्छ त भन्दा मान्छेको कहिले शिरमाथि, शिरमाथिबाट त्यो तापको प्रभाव, त्यसै गरेर चलेको वायुबाट त्यो भाव हामीमा नकारात्मकता आउँछ। त्यसको छायाले, त्यसको प्रभावले व्यक्तिलाई, मानिसलाई मात्र होइन जीवनलाई पनि, कर्मलाई पनि बिथोलेको हुन्छ। लौ राहु गर लाउ गर शान्ति गर भन्छन् भन्दैन गुरुले, सुन्नुभएको छ? अझ के भन्छन् अरे, यति हजार देऊ गर पुरै शान्त हुन्छन् अरे। त्यो पैसा दिएर शान्त चाहिँ हुन्नन् है, त्यो चाहिँ विश्वास नगर्नुहोस्, कर्म गर्नुहोस्, भगवान्प्रति श्रद्धा अर्पण गर्नु। पैसा दिएर ग्रह शान्ति हुने होइन। तपाईँले गरेको यज्ञ अहिले त के छ परम्परा भने अझ ए ज्योतिषले भन्यो ल तिमीले यति 6000 ल्याऊ, तिमीले 10,000 ल्याऊ भनेर सबैको माग्यो, माग्यो 1 लाख बनायो, अनि दुईवटा बाहुन ल्याएर ग्रह शान्ति गरिदियो, 10,000मा काम सक्यो, 90,000 बचायो। बिजनेस पो भएको छ है ज्योतिष पेसा। कहिले नगर्नु, त्यो नमान्नु, घरमै गर्नुहोस्, यज्ञ घरमा गर्नुहोस्। सबैभन्दा उत्तम गाईको गोठ, त्योभन्दा त्यो पछि अर्को घरको मैरी, मैरी भनेको थाहा छ? मैरी मठ भन्छ के भन्छ, तुलसी रोप्ने क्या हो, त्यहाँ नजिकै गर्नु यज्ञ। दोस्रो तेस्रो त्यो पनि छैन भने मन्दिरमा गएर गर्नु, त्यो पनि छैन भने नदीको किनारमा गएर गर्नु है, त्यसो गर्नु हो, त्यही हो नीति। त्यो यज्ञ गर्नु केही विकल्पै भइन्छ, घरमा किन गर्नु, मन्दिरमा गएर गर्नु, आफ्नै घरमा गर्नुहोस्। बरु 2 वर्षमा एकचोटि गर्नुहोस्, 3 वर्ष 4 वर्ष लाएर गर्नुहोस्, मेरै घरमा यज्ञ गर्छु। नबोलाउनुहोस् न गतर पतर मान्छे कोही पनि नबोलाउनुहोस्। ए पत्नी, ए मेरी श्रीमती सुन त, गुरुले ग्रह जाप गर्ने भन्नुभएको छ, घरमा यज्ञ गर्नुपर्ने छ, तर हामीले के गरौँ त भन्दा नरनाता सबै बोलाउने बेलामा हाम्रो दक्षताले नपुग्ला, नाना भाँती गर्नु पर्यो, टिको टालो इत्यादिले नपुग्ला। हरेक वर्ष यज्ञ गरौँ। अब हरेक वर्ष यज्ञ गरौँ। गुरुजीलाई भनौँ, गुरुदेव हजुर हामीले अब हरेक वर्ष यज्ञ गर्ने, साउन महिनामा रुद्राभिषेक र ग्रह शान्ति सधैँ गर्ने, वैशाख महिनामा हवन सधैँभरि गर्ने, दुईटा देवतालाई अर्पण गर्ने, दुईटा पितृलाई, एउटा सोह्र श्राद्ध स्वर्गीय भन्नुभएको बाको तिथि र आमाको तिथि, 3वटा त्यो भयो यदि बा आमा बितेको भए, र दुईवटा देवतालाई, एउटा साउनमा ग्रह शान्ति र रुद्राभिषेक, वैशाखमा नयाँ वर्ष प्रारम्भ हुने बेलामा हवन हरेक वर्ष गर्ने। के के सामान चाहिन्छ टपक्क सामान लिएर आउनुहोस् तपाईँले, हामीले घरमा भएको जौतिली इत्यादि इत्यादि जम्मा गरौँला, यो यो नल्याउनुहोस्, अरू लिएर आउनुहोस्। गुरु आउनुहुन्छ, ल गुरु के के चाहिन्छ, यो यो चाहिन्छ, ल आनन्दले 3 दिन अगाडिबाट श्रीमतीले टपरी खुट्नुहोस् इत्यादि गर्नुहोस्, गुरु आउनुहुन्छ टपक्क गर्नुहोस्, आनन्दले पूजा गर्यो, सरसामग्री तयार गर्नुहुन्छ, पूजा गराएर आनन्दले मन्त्र पढ्नुहुन्छ।
एउटा छोरी, आफ्नो छोरी छ भने छोरी र ज्वाइँ बोलाउनुहोस्, छोरो छ भने छोरो र बुहारी पुगिहाल्यो। अरू के गर्ने, ए वर्षेनी पूजा गर्छन् यिनीहरूले, ठुलो पूजा होइन, सानो सानो पूजा गरिरहन्छन्, मान्छे बुझ्छ उसले। हाम्रो त यहाँ फेरि एउटा रुद्री लाउने हो भने नर्ना त सबै बोलायो, टिको लायो, के गर्यो, 1-2 लाख पैसा खर्च हुने। अनि के भन्छ छोरोले, ए आमा अहिले यसो पोहोर गरेको फेरि के भने यसो, यज्ञ गर्न पैसा चाहिँदैन, आनन्दले। तसर्थ यज्ञ गरिरहनुहोस्, नित्य गुरुलाई बोलाउनुहोस्, आनन्दले कोठामा पूजा, दुईटा पूजा देवतालाई, दुईटा पूजा, एक पार्वण र अर्को के हो एकोदिष्ट। पार्वण र एकोदिष्ट श्राद्ध पितृको लागि, रुद्राभिषेक र ग्रह शान्ति हवन देवताको लागि। त्यो पनि सकिन्न भने हवन, रुद्राभिषेक र ग्रह शान्ति एकै दिन गरे पनि भयो है, बुझ्नुभयो? त्यति चाहिँ गरौँ। हेर्नुहोस् जीवनमा के के ल्याइयो भगवान्सँग, त्यो थाहा छ तपाईँलाई? थाहा छ? तपाईँले जति जे गरिरहनु भएको छ सबै भगवान्को कृपाबाट हो। फेरेको सास फ्रीमा, हस्पिटलमा गएर अक्सिजन चढाउनु पर्यो भने पैसा तिर्नुपर्ने, धरतीमा बाँचेको छ एक मिनट सास नफेरे मरिन्छ, त्यो अक्सिजन फ्रीमा भगवान्ले दिइरहनु भएको छ। यो तातो भएन भने चाहिँ, ताप भएन भने के हुन्छ त भन्दा, ताप भएन भने चाहिँ बिरुवाका फल पाक्दैनन्, त्यत्तिकै ताप फ्रीमा। हामीले यसो दाउरा बाल्नु पर्यो भने ग्यास सिलिन्डरलाई कति पर्छ ल हेर्नु त। भगवान्ले फ्रीमा माथिबाट ल्याएर पकाइदिनु भएको छ। के पकाइदिनु भएको छ त? आँप पकाइदिनु भएको छ, बेलौती पाकेको छ, स्याउ पाकेको छ, अम्बा पाकेको छ, सबै पाकेको छ। त्यसरी धन्यताको साथमा धन्य धन्य भगवान् भन्नु, भगवान्लाई अर्पण गरेको सम्झनु है। अब मतलब मैले फेरि नरनाथ नबोलाउनु भनेर कसैलाई नदेऊ, एक्लै लुकेर चुकुलाएर पूजा गर भने पनि होइन। सकिन्न, दक्षता छैन भने भन्ने कुरो हो भने त वर्षेनी 1-2 लाख खर्च गरेर केही सकिन्न, होइन त? छैन भने पनि देवतालाई भोगो राखेर तपाईँ पूर्ण भइसके पछाडि त्यो पूर्ण हुँदै होइन है। त्यो मलाई बताउनु छ। पञ्चवक्त्रम सनातनम भुजङ्गभूषणम देवम नन्दीभृङ्गी निसेवितम चतुर्विंशति तत्त्वैश्च गुणस्त्रीं भिरविष्टुतम। भगवानको के गर्न थाल्नुभयो त भन्दा पूजन गर्न लाउनुभयो, ध्यान गर्न लाउनुभयो, सर्पै गहना लगाउनु भएको, सर्पै सर्पले लपेटिनु भएको, नन्दी भृङ्गी निसेवितम, नन्दी भृङ्गीहरूको साथमा बस्नुभएको, चौबिसै तत्त्वबाट निपुण हुनुभएको, चतुर्विंशति तत्त्वैश्च, चतुर्विंशति भनेको 24 गुणै तत्त्वहरूबाट के हुनुभएको त भन्दा युक्त हुनुभएको, ब्रह्माण्डकै देवता, चराचर जगतका देवता साम्ब सदाशिवजी भगवान देवादिदेव महादेव साम्ब सदाशिवजीप्रति के गरिन् त भन्दा सन्तुष्ट भएर पूजन गर्नको निम्ति तयारी भइन्। महासिद्धि विरष्टाभि प्रकृता पुरुषेण च चन्द्रखण्ड लसदभालं जटाजुट विराजितम। अणिमादि आठौँ सिद्धिहरूले परिपूर्ण हुनुभएको भोले बाबा। अणिमा लघिमा इत्यादि सिद्धिहरू छन् है हो सिद्धि। त्यसै गरेर प्रकृति पुरुषले पनि युक्त हुनुभएको भगवान भोले बाबा। प्रकृति र पुरुष, प्रकृति भनेको स्त्री, पुरुष भनेको पुरुष, दुईटै। अर्धनारेश्वर धाम कहाँ छ थाहा छ? भगवान शिवजी आफै स्त्री हुनुहुन्छ, आफै पुरुष हुनुहुन्छ। अर्धनारेश्वर धाम एउटा छ, यो हाम्रो होलेरी जानुभयो नि माथिपट्टि रुन्टीगढी, मुरुल्ले लेक, रुन्टीगढी त्यही हो कि कतै है हो, मुरुल्ले भन्ने ठाउँमा चाहिँ अर्धनारेश्वर साम्ब सदाशिवजी धाम। अर्को चाहिँ सुर्खेतको लाटी कोइली, त्यहाँ जानुभयो भने आधा नारी आधा पुरुष साम्ब सदाशिवजी भोले बाबाको, आधा छोरी मान्छे आधा छोरो मान्छे, आधा छोरी छोरी आधा छोरी छोरो स्वरूप। त्यस कारणले भगवान् साम्ब सदाशिवजी त्यस्तो स्वरूपमा हुनुहुन्छ। त्यति मात्रै नभएर चन्द्रमाले निधार सुशोभित भएको, शिरमा जटा, जटा के भएका त भन्दा जुट झिलिएका जटाहरूले भरिपूर्ण हुनुभएको हो। आफ्नो शिरमा भएको जटाबाट पवित्रता सुन्दरता देखिएको भोले बाबाको त्यो स्वरूप झलझल सम्झिन् कसले त भन्दा देवीले, देवीले सम्झिन थालिन्। आर्सैले, कल्याणी आर्सैले के गरिन् त भन्दा सम्झिन थालिन् भोले बाबालाई। धन्य हुनुहुन्छ भोले बाबा हजुर। त्यो किन रोयो?
के भएछ पनि? हजुर होइन होइन, त्यो बाइक तातिएको त्यहीँ छुन गयो आफै, अनि त्यो बाइकको तातोले त्यसलाई छोयो अनि रोयो है। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको पवित्र हुनुभएको भगवान भोले बाबा। किनकि यो पनि त भैरव भगवानकै त वाहन हो नि त, होइन त? कुकुर भैरवको वाहन हो होइन। अनि यसलाई रोएर यसैको कथा के भन्नु, त्यसलाई मिलाउँ पहिले भनेर है। ल त्यसो भइसकेपछि चचार दुश्चरम बालः, हेर्नुहोस् त, अति अति त्यस्ता स्वरूपका देवतालाई के गर्नुभयो? देवताको उद्देश्य गरेर तमुद्देश्य परम तप पञ्चाग्निनं च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ। ए भगवान, छोरी मान्छेले पनि यस्तो कठोरता गर्दो रहेछ। न त छोरी न त छोरा, न त स्त्री न त पुरुष, सबै भगवान भोले बाबाप्रति कटिबद्ध भएर त्याग गर्यो भने प्राप्ति गर्न सकिन्छ। अहिले साधक देखिन्छ देखिन्न? ए भगवान भोले बाबाका साधक छोरी मान्छे अति साधु। पहिले पहिले पो लोग्ने मान्छेले मात्रै पूजा गर्ने के गर्ने भन्थ्यो, अहिले त के का लोग्ने मान्छे, अति दिव्य ज्ञाता छोरी मान्छे आफैबाट जीवन बुझेर, शास्त्र जानेर, कर्मठ भएर, कर्ममा लागेर छोरी मान्छेले परिपूर्णताको साथमा भगवानप्रति आफू समर्पित भइराखेका हुन्छन्। त्यसै गरेर के गर्नुभयो त भन्दा यहाँ चाहिँ पञ्चाग्नि नाम च मध्ये स्थायिनी ग्रीष्मगे रवौ। ग्रीष्मगे भनेको ग्रीष्म महिनामा, ग्रीष्म ऋतुमा है, ग्रीष्मगे ग्रीष्म ऋतुमा, स्थायिनी भनेको रहेर, रवौ भनेको सूर्यको तापमा, सा मध्ये च पञ्चाग्निनाम, पञ्चाग्निनाको मध्यमा। जस्तै पञ्चाग्नि ताप्ने भनेको थाहा छ छैन तपाईँलाई? थाहा छ के हो पञ्चाग्नि भनेको? पाँचवटा अग्नि हो। एउटा अग्नि भनेको शरीरभित्रको अग्नि हुन्छ, त्यो अग्निलाई साम्य बनाउनको लागि बाहिरी अग्नि ताप्ने गर्छन् क्या। के अहङ्कार, अभिमान, घमण्ड, क्रोध, रिस, अहङ्कार, अभिमान, घमण्ड, क्रोध र रिस, पाँचवटा अग्नि। बिनाग्नि मेते प्रदहन्ति कायम भनेको यही हो। बाहिर आगो बोलेको छैन, भित्रैको आगोले जलाएर मान्छेलाई मार्छ। के केले? अहङ्कार, अभिमान, घमण्ड, क्रोध र के अर्को? अब घमण्ड, अभिमान, क्रोध, रिस, राग, द्वेष इत्यादि भावहरू त्यस्तो गर्छ है। मनैभित्रबाट के गर्छ? जलाउँछ। प्रदहन्ति कायम, शरीरलाई जलाइरहन्छ भित्रैभित्रैबाट, भित्रैभित्रबाट जलाउँछ। तर बाहिरको अग्नि तापेर बसिनु पञ्चाग्नि। पञ्चाग्नि भनेको एउटा कोठो जस्तो बनाउने, चार पाटे जग्गा कोठो जस्तो है। अनि चार पाटेमा चारवटा कुना हुन्छन् हुँदैनन्? चारवटा कुनामा चारवटा अग्नि बाल्ने, बिचमा आफू बस्ने, फेरि बिचमा आफू अर्को अग्नि बालेर ओम नमः शिवाय स्वाहा, ओम नमः शिवाय स्वाहा, ओम नमः शिवाय स्वाहा है। अझ ओम भ्रम झुम स ओम भूर्भुवः स्व ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीमामृतात् ओम सहजं रोम ओम स भुव भुव ओम स्वाहा। फेरि यसो गर्दै टक्क चढाउँदै भगवानप्रति समर्पित हुने। त्यति कठोर त्यो छोरी मान्छेले हेर्नु त, बिहे नभएकी भर्खरकी बालिकाले कठोर तपस्या गर्न थालिन् पञ्चाग्नि तापेर, पञ्चाग्निमा भगवानको के गरेर, भगवानलाई अर्पण गरेर, भगवानको ध्यान गरेर भव्यताको साथमा ग्रीष्मगे रवौ हेमन्ते शिशिरे चैव शीतं वार्यन्तरस्थिताः। हेमन्ते शिशिरे भनेको हेमन्त ऋतुमा के गरिछन् त भन्दा हेमन्त भनेको चिसो के होइन। त्यसै गरेर जेठ असारमा, हेमन्त भनेको जेठ असार, जेठ असारमा ग्रीष्म ऋतु, जेठ असारमा चाहिँ पञ्चाग्नि घाम तापेर, घाम तापेर घामैमा भगवानको ध्यान गर्दै हवन गरेको छ, चरु हवन गरेको छ, भगवानको नाम लिएको छ, लिएको छ। त्यसै गरेर तत्पश्चातमा गएर के गरिन् त? ठाउँ ठाउँमा आगो दन्किएका छन्, चारतिर दन दन ठुलो आगो बोलेको छ, गाईको गोइठाबाट आगो दन्किएको छ, बोलिराखेको छ। अनि के गरिन्?
आफूले हवन गरिराखेकी छिन्। ओम नमः शिवाय हृदयमा आइराखेको छ। आसन जमाउँथिन् आनन्दले भोले बाबा भनेर पद्मासनमा बसेर मस्तले ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रबाट भोले बाबालाई प्रसन्न गराउँछु भनेर लागि परिन्। हेमन्त शिशिर चैव शीतवार्यन्तवस्थिता, हेमन्त ऋतुमा मङ्सिर पुस, त्यसै गरेर शिशिर ऋतु माघ र फागुनमा पनि के गरिन्छ भन्दा मङ्सिर र पुस माघ फागुनमा पनि चिसो छ भनिसकेपछि के गर्ने, झनै चिसोमा जाने। चिसोमा भएको मान्छेलाई चिसो लाग्दैन रे नि। कहिले ख्याल गर्नुभएको छ? हामीले यहाँबाट डोल्पातिर गइयो, त्यसै गरेर माथि मुगुतिर गइयो है, हिमाली भेगतिर गइयो भने हामीलाई जाडो भएर एकदम गाह्रो भइराखेको हुन्छ। उहाँका मान्छे आनन्दले बसिराखेका हुन्छन् हाफ सर्ट लगाएर, सिर सिर चिसोले हानिराखेका हुन्छ है, सिर सिर चिसोले हाने हुन्छ, सहन सकेका हुन्छन्, बानी परेको हुन्छ। तर यिनी बानी नपरेकी भए पनि हिमाली क्षेत्रमा गएर कुन समयमा हेमन्ते शिशिरे भनेको मङ्सिर पुस र माघ फागुन महिनामा गएर चिसो पानीभित्र रहेर हिउँमा रहेर हिउँ अर्थात् हिमतालको।